आफूले भोगेको, देखेको, सुनेको, अध्ययन गरेको, अभ्यास गरेको कुराहरू म तपाईहरुलाई निवेदन गर्न चाहन्छु। पहिलो कुरा त अहिले एकदम सजिलो भएको छ, म तपाईहरुलाई टिपाउन चाहन्छु, विधायन ऐन पढिदिनु होला। नेपालको इतिहासमा यो नयाँ ऐन हो। यो ऐन नेपालमा पहिलोपल्ट बनेको हो। बेलायतमा 200 वर्ष अगाडि यो ऐन बनिसकेको थियो, एडमिनिस्ट्रेटिभ ल। अनि भारतमा पनि ठ्याक्कै मिति त मैले बताउन अहिले सकिनँ, करिब करिब 30 वर्ष अगाडि नै यो ऐन बनिसकेको छ। संसारको धेरै देशमा बनेको छ। नेपालमा चाहिँ 2081 सालमा त्यो ऐन जारी हो। त्यो ऐन जारी गर्नको निम्ति तपाईहरुलाई गर्वका साथ तपाईहरुले चाहिँ भन्न पाउनुहुन्छ, यही समितिले सरकारलाई मस्यौदा बनाएर, विधेयकको मस्यौदा बनाएर त्यो मस्यौदा सरकारलाई पठाएर यो मस्यौदा सरकारको कार्यविधि पुरा गरेर संसदमा पेश गर्नु भन्ने निर्देशनसहित निर्णय गरेर पठाएको। त्यो नेपालको इतिहासमा पहिलोपल्ट थियो। संसदले विधेयक मस्यौदा गरेर सरकारलाई यो विधेयक संसदमा पेश गर भनेर निर्देशन दियो। त्यो निर्देशनलाई सरकारप्रति पनि आभार व्यक्त गर्न चाहन्छु, किनभने सरकारले पनि त्यो विधेयकलाई आफ्नो प्रक्रिया पुरा गरेर, त्यहाँ प्रक्रिया हुन्छ, कानुन मन्त्रालयले ड्राफ्ट गरे भन्नुपर्छ, त्यसपछि त्यो चाहिँ मन्त्री परिषदमा गएपछि त्यहाँ विधायन समिति भन्ने छ, फेरि मन्त्री परिषदमा त्यो विधायन समितिमा छलफल हुन्छ, त्यसले पारित गर्छ, स्टेक होल्डरहरूसँग सरसल्लाह गर्छ, अनि फेरि कानुन मन्त्रालय आउँछ, कानुन मन्त्रालयले त्यसलाई फेरि सहमति दिनुपर्छ। त्यो सबै प्रक्रिया पुरा गरेर संसदमा त्यो विधेयक पेश गर्यो। त्यो विधेयक संसदमा पेश गर्दा सरकारले यति सफा मनले पेश गर्यो, यो विधेयक प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले मिति यतिमा बनाउनु भनी निर्देशन दिए बमोजिम बनाई पेश गरेका छौँ भनेरै पेश गरे। त्यसो भएको हुनाले यो समितिको ठुलो एसेट हो, ठुलो काम हो। त्यो विधेयक भइदिएको कारणले गर्दा मैले पढ्नलाई अनुरोध किन गरेँ भने त्यो विधेयक भइदिएको कारणले गर्दा अहिले तपाईँहरूले प्रत्यायोजित सम्बन्धी काम गर्नलाई त्यो विधेयक, त्यो ऐन प्रत्यायोजित विधायन ऐन, त्यसको नाउँ विधायन ऐनले प्रष्ट रूपमा गाइडलाइन गरेको छ। त्यसो भएको हुनाले यो प्रत्यायोजित बारेमा मैले निवेदन गरेँ। यो बडो कम्प्लिकेटेड कुरा छ कि सरकार चाहिँ हाम्रो देशमा मात्रै होइन, कुनै पनि देशको सरकार प्रत्यायोजित विधायन रोक लगाउन चाहँदैन। सरकारले शासन गर्नको निम्ति सबभन्दा सजिलो हतियार नै यो रहेछ, प्रत्यायोजित विधान। सरकारले शासन गर्नको निम्ति र दुष्ट मान्छेहरूले भ्रष्टाचार गर्नको निम्ति पनि प्रत्यायोजित विधान अत्यन्त सरल औजार रहेछ। मैले सम्माननीय प्रधानमन्त्रीजीहरूलाई पनि त्यो बेलामा भने पटक पटक यही समिति मार्फत कि 50% भ्रष्टाचार प्रत्यायोजित विधान बनाएर हुन्छ। यदि प्रत्यायोजित विधान रोक लगाउने हो र त्यसलाई कन्ट्रोल गर्ने हो भने 50% भ्रष्टाचार नियन्त्रण हुन्छ। यो कुरा पहिला पहिला अलि मान्नु भएन, पछि जम्मै सचिवहरू बोलाइयो, देशका सबै सचिव, 25वटा मन्त्रालयका सचिव बोलाएर भेला गरेर सचिवहरूलाई ख गराएपछि, हो गराएपछि अनि त्यो कुरा स्थापित भयो। अर्को कुरा मैले एउटा उक्ति भन्ने गरेको छ, त्यो उक्ति चाहिँ के हो भने जसले जे गर्न नपर्ने हो त्यसले त्यो काम गर्ने, जसले जे काम गर्न पर्ने हो त्यसले त्यो काम नगर्ने, गर्नुपर्ने।
नगर्ने, नगर्नु पर्नेले गर्ने, यस्तो चलन भएको कारणले नै देश अप्ठ्यारामा पर्यो। त्यो के हो त भने पार्लियामेन्टले, संसदले मुख्य काम कानुन बनाउनु पर्ने, ऊ कानुन बनाउन त्यति चासो नराख्ने, कानुन अत्यधिक बनाउन सरकार चासो राख्ने, जसले कानुन बनाउन पाउँदैन ऊ चाहिँ कानुन बनाउन उद्धत हुने, पार्लियामेन्टले कानुन बनाउन निष्क्रिय भएको जस्तो गरी सरकारले विधेयक पेश गरिदियो भने अब पेशै गर्यो, के गर्नु, छलफल गर्नै पर्यो, बाध्यतामा पास ढ्यामढ्याम गरेर पास गरिदिनै पर्यो, उसले पेश गरे हुनाले गरिदिए भने जस्तो गरी पार्लियामेन्ट चाहिँ कानुन बनाउनु वास्ता नगर्ने। जसले जे गर्नुपर्ने हो त्यसले त्यो नगर्ने, जसले जे गर्नुपर्ने होइन त्यसले त्यो गर्ने भएको कारणले गर्दा अहिले हिसाब गर्नुहोस् त, यो समितिले हिसाब गर्नु होला। म सभापतिज्यूको ध्यान आकर्षण गर्छु, मान्य सदस्यज्यूहरू, 80% कानुन सरकारले बनाउँछ। ल हेर्नुहोस् त, 80% कानुन सरकारले बनाउँछ, 20% कानुन मात्रै पार्लियामेन्टले बनाउँछ। यो हास्यास्पद कुरा, नयाँ कुरा, अचम्मको कुरा, ठिक लाग्दो कुरा, उदेक लाग्दो कुरा, पिर लाग्दो कुरा हो कि होइन? जसले बनाउनु पर्ने हो ऊ 20% बनाउँछ, जसले बनाउनु हुँदैन ऊ 80% बनाउँछ। कसरी बनाउँछ त यो भन्दा तपाईँहरूले एउटा विधेयक छलफल गर्नुहुन्छ, ऐन पारित हुन्छ, त्यो ऐन अन्तर्गत प्रशस्त मात्रामा दर्जनका दर्जन सहायक कानुन बनाएको हुन्छ। यहाँ हाम्रा समस्या पर्यो, मन्त्रीहरूले पनि यो कुरो बुझिराखेका छैन। हामी मध्ये नै मन्त्री हुने हो नि त, संसद मध्ये सांसदहरू मन्त्री भएपछि चाहिँ बडो समस्या छ। फेरि सांसद छौन्जेल केही जाने छैन जस्तो फिल हुन्छ तपाईँलाई, मलाई। मन्त्री भएपछि त जम्मै जान्ने हो नि भन्ने फिल हुन्छ। यो बडो समस्या छ। मन्त्रीले जानेन भन्न लाज मान्दो रहेछ, उसलाई लाज हुने, मन्त्री भइसके यति पनि थाहा नहुने। मैले पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीले भाषण गरिरहेको ठाउँमा दौराको फेर समातेर तानेको छु र भनेको छु, तपाईँ गल्ती बोल्नुभयो, के भयो भन्नु फर्क्यो, मन त मन दिएँ, के भयो तपाईँ बोले गल्ती हो, ऐन त हामीले बनाइसक्यौँ, अब कानुनहरू पनि प्रशस्त बनाउँछ भन्नुभयो। यो गल्ती यस्तो त प्रधानमन्त्रीले बोलिराख्नु भएको छ। कानुन भनेको के हो भन्ने कुरा पहिला संसदले जान्नु पर्यो। कानुन भनेको संविधान पनि, ऐन पनि, नियम पनि, विनियम पनि, निर्देशिका पनि, मापदण्ड पनि, कार्यविधि पनि, दिग्दर्शन पनि, गठन आदेश पनि, आदेश पनि, परिपत्र पनि कानुन हो। त्यो सबैको एकमुष्ट नाम कानुन। अब मान्छेले के बुझाएको छ कानुन त्यो ऐन चाहिँ कानुन, अरू चाहिँ अरू। त्यसो भएको हुनाले 80% कानुन सरकारले बनाउन कसले दियो त त्यो अधिकार? संसदले दियो। हरेक ऐनमा यस्तो पल्टाएर हेर्नुहोस् न, डाइरेक्ट कानुन बनाउन दिएको एउटा दफा छ लास्टमा, यो ऐनको उद्देश्य पुरा गर्नको निम्ति नेपाल सरकारले आवश्यक नियम बनाउन सक्ने छ। जे बनाओस् आवश्यक पऱ्यो बनाइहाल्यो, एउटा दफा त्यो राखिदिएको छ। दोस्रो दफा आजकल आउने गरे, यो हामीले एकदम कडाइ गरेपछि आउने गरेको थियो। अर्को दफा राख्ने गरेको छ, यो ऐनको उद्देश्य कार्यान्वयन गर्नको निम्ति नेपाल सरकारले निर्देशिका, मापदण्ड, कार्यविधि बनाउन सक्नेछ। फेरि अर्को दफा, यो त डाइरेक्ट हो, डाइरेक्ट हो यो। इन्डाइरेक्ट पनि त्यहाँ प्रशस्त दिन्छ। इन्डाइरेक्टले कसरी दिन्छ भने एउटा दफा लेख्छ, त्यो दफामा के भन्छ, एक्जाम्पल उदाहरण गरौँ, त्यो दफामा के लेख्छ त भन्नु होला भने यो उद्योग स्थापना गर्नको निम्ति हाम्रो मान्यज्यू उद्योग मन्त्री भइसक्नुभयो होइन त, उद्योग स्थापना गर्नको निम्ति तपसिलमा लेखिएको कागजातहरू पुरा गर्नुपर्ने छ भनेर लेखेको हुन्छ।
उद्योग स्थापना गर्नको निम्ति तपसिलका कागजातहरू पुरा गर्नुपर्नेछ। नम्बर 1 नागरिकता, नम्बर 2 कम्पनी दर्ता प्रमाणपत्र, नम्बर 3 प्यान नम्बर हैन, नम्बर 4 गाउँपालिकाको या नगरपालिकाको या वडाको सिफारिस। यस्तो यस्तो भन्दै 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 कदेखि योसम्म लेख्छ हेर्नुहोस्, जति पुरा सम्झे जति लेख्छ। अनि लास्टमा के भनेर लेख्छ भने अन्य आवश्यक कागजातहरू भन्छ। जम्मै सम्झे जति लेखिसक्यो, अब फेरि त्यहाँ अन्य आवश्यक कागजातहरू भनेर ट्याक्क लेखिदिया हुन्छ। अनि तपाईँ माननीय कसैले चाहिँ नि मेरो उद्योग दर्ता गर्नु पर्यो, उद्योग विभागले चाहिँ किचमिच गर्यो, मलाई हैरान पार्यो, गर्दै गर्दैन, के कहिले केले भन्छ कहिले केले भन्छ, हैरान परे भन्नुहुन्छ, जानुहुन्छ तपाईँ। अनि उसले के भन्छ, तपाईँले वडा समितिको सिफारिस त ल्याउनु भएछ, त्यो 5 नम्बर वडाको रहेछ, तपाईँले उद्योग खोल्ने 5 नम्बरमै हो, तर त्यो 5 नम्बरसँग त 6 नम्बर वडा नि जोडिया, त्यस कारण 6 नम्बर वडाको पनि एउटा सिफारिस ल्याउनु पर्यो भनिदिन्छ। अब तपाईँले झगडा गर्नुहुन्छ, म 5 नम्बरमा उद्योग खोल्छु, 6 नम्बरको किन सिफारिस चाहियो? उसले भन्छ अब 6 नम्बरलाई त्यसले असर पर्छ। अनि तपाईँले फेरि प्रश्न गर्नुहुन्छ, त्यो त ल्याउन सक्दैन, उसले गरिदिँदैन, नगरिदिने तपाईँ 6 नम्बरमा जानुहुन्छ। 6 नम्बर वडाले के भन्छ, मेरो वडाको मैले सिफारिस गर्छु, अर्को वडाको पनि म गर्छु, फेरि उसले गरिदिँदैन, काम त तपाईँको भएन। नभएपछि तपाईँले के गर्नुपर्ने भयो, यसो उसो गर्न पर्ने भयो, त्यसो भए चाहिँ मिलिहाल्छ, घुस खाने तरिका। अनि यो किन चाहिँ तपाईँले कागज माग्नुभयो भने तपाईँ मान्य गएपछि झगडा गर्नु, मान्यज्यू तपाईँले नै बनाइदिएको ऐनमा अन्य आवश्यक कागजातहरू भनेको छ, यो आवश्यक पर्यो क्या, तपाईँले बनायो क्या, उसले बनायो नि क्या। हामीले त्यस्तो बदमासी गरेर कानुन बनाइदिनु परेको छ। यो चाहिँ इन्डाइरेक्ट डेभिएसन हो, इन्डाइरेक्ट प्रत्यायोजित हो। डाइरेक्ट प्रत्यायोजित चाहिँ तोकिए बमोजिम भइगयो, अर्को 2 नम्बर दफा भन्ने राखेको हुन्छ जम्मै ऐनमा, त्यसमा तोकिए वा तोकिए बमोजिम भन्नाले लेखेको हुन्छ। त्यसको पनि दुईवटा अर्थ छ, हेर्नुहोस् है, एकै ठाउँमा दुईवटा शब्द लेखेको छ। त्यो नेपाली भाषामा बडो रकमीले लेखेको छ, तोकिए वा तोकिए बमोजिम भन्नाले भन्छ। तोकिए भनेको अहिले तोक्या, तोकिए बमोजिम भने पछि तोक्ने भने, अब पछि कहिले तोक्ने हो उनले, त्यो पनि तपाईँले अहिले दिनुभयो। त्यसलाई पनि प्लेन भाषामा खाली चेकमा सही गरेर दिनुभयो, कति भर्ने उसले भर्छ, दोषी को रहेछ? अब मान्यता मै आमाको नामबाट बच्चाले नागरिकता पाउँछ भन्ने चाहिँ कानुन उहिल्यै बने, संविधानमा पनि लेखे। तपाईँ सिडिओ कहाँ जानुहुन्छ, सिडिओले के भन्छ, यो त म दिन सक्दिनँ, किन कानुन छैन भन्छ। अनि तपाईँ संविधान पल्टाएर देखाउनुहुन्छ, आमाको नामबाट होइन यसको कानुन बन्न पर्यो भन्छ, फेरि त्यो कानुन भन्छ उसले, फेरि त्यो उसलाई कानुन भनेको त्यही निर्देशिका क्या, त्यही मापदण्ड, त्यही परिपत्र। अनि उसले यो कानुन हो म गर्न सक्दिनँ, तर त्यस्तै अर्को सिडिओले चाहिँ दिन्छ। फेरि एउटा सिडिओले दियो, अर्को सिडिओले दियो, नहुने भए त्यो दिने सिडिओलाई किन कारवाही नगरे, हुने भए यो सिडिओले किन नदिए, यति भन्दा हामी सक्दैनौँ। हेर्नुहोस् है, जनतालाई परे मर्का, हाम्रा कारणले, सांसदको कारणले, हाम्रो समितिको कारणले, हामीले बनाएको ऐनका कारणले। अनि हामी त्यहाँ गएर कराउँछौँ, कराएपछि के भन्छ उसले, अब मान्य नै आएपछि त सिडिओलाई नै अप्ठ्यारो हुने भयो। अनि होइन मान्यज्यू, यो चाहिँ गृह मन्त्रालयबाट एउटा परिपत्र आएको छ, त्यस कारणले अहिले दिनु मिल्दैन। अनि तपाईँले भन्नुहुन्छ त्यो परिपत्र हेरौँ नि त, म गएर गृहमन्त्रीसँग झगडा गर्छु नि, त्यो त देखाउनु मिल्दैन मान्यज्यू। अब कस्तो होला, जनतालाई लागु हुने कानुनले देखाउन मिल्दैन। यो तपाईँले day to day भोगेको हो नि हो। त्यसमा अहिले विधायनमा के लेखिदियो, प्रत्यायोजित विधायन प्रकाशन गरेका छैन भने त्यो लागू हुँदैन भनेर लेखेको। कति राम्रो बनाइदियो नि, प्रकाशित गरेका छैन भने त्यो कानुन लागू हुँदैन। संसदमा दर्ता एक वर्षभित्र गरिसक्नुपर्छ, तत्काल बनेको चाहिँ महिना दिनभित्र गर्नुपर्छ, गरेन भने त्यसको मान्यता हुँदैन भनेर लेखेको। त्यसकारण हामीले गर्नुपर्ने कर्तव्य हामीले पुरा गरेनौँ। यो के विषयको कुरा पर्यो भन्दा यो चाहिँ प्रत्यायोजित विधायकको कुरा। अब हाम्रो समितिले त गर्छ आएको, तपाईँहरूले नयाँ बनाउनु भएको छ, म सधैँ त्यो शब्द थिएन, सार्वजनिक नीति। यसमा चाहिँ म त छलफलमा पनि त्यो बेला थिइनँ होइन, अहिले यो नयाँ मैले छोडिसकेपछि बनाएको छु। यो नीति बनाउने काम चाहिँ संसदको होइन, नीति सरकारले बनाउँछ, कानुन संसदले बनाउँछ, नीति सरकारले बनाउँछ। सरकारको नीतिलाई हामी छलफल गर्छौँ भने होला त्यो हो। सरकारको नीतिलाई, जस्तो कृषि नीति के छ यसपालि, स्वास्थ्य नीति के छ यसपालि, प्रशासनिक नीति के छ यसपालि, यस्तो बारेमा छलफल गर्ने आफ्नो सार्वजनिक नीति अहिले थपिएको रहेछ यो समितिको कार्यक्षेत्रमा। अब अर्को छ हामीले हेर्ने सरकारी आश्वासन। ल आज तपाईँहरूलाई अलिकति सरकारी आश्वासनको बारे पनि सुन्नु न भन्ने अहिले सचिवज्यूले पनि भन्नुभयो। हामीले एउटा बुकलेट बनाएको छौँ, त्यो पढ्नु होला, त्यो समितिले बनाएको एउटा किताब छ क्या, यहाँ छ है। त्यो किताबमा त्यसको बारेमा हामीले जाने बुझेसम्म छोटकरीमा सबै कुरो पुगोस् भनेर लेखाएको। यो सरकारी आश्वासन भन्नासाथ मान्छे हाँस्छ, यो समितिले सरकारी, अनि यो नाम पनि भन्नलाई सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन अहिले नाम राख्या। पहिला चाहिँ के थियो भने प्रत्यायोजित विधायन तथा सरकारी आश्वासन समिति भन्ने थियो,
व्यवस्थापन, प्रत्यायोजित व्यवस्थापन।
प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समिति भन्ने थियो। एक लाइन हुने फेरि नाम पनि लामो हेर्नु। अनि मान्छेले भन्न नजानेपछि यो अहजिलो भएपछि नेपाल सरकारका सचिवहरू पनि के भन्थे अरे भने भन्थे हो यो बिराजीको समितिमा जान लाग्यो भन्ने। हो, त्यो चिट लगाउनु कहिले भन्नु त, कहाँ जान लागेको, समितिको बैठकमा जान लागेको, कुन समिति भन्यो भने त्यो जस्तो तपाईँको अरू त छोटो छोटो समिति छ नि, अर्थ समिति, कानुन समिति भने जस्तो होइन, अर्को राज्य व्यवस्था समिति, यसको चाहिँ त्यो। अब सरकारी आश्वासनमा हामीले त्यहाँ प्रश्न पारेको छ है, मन्त्रीले टुँडिखेला भाषण गरेको कुरा सरकारी आश्वासन होइन, प्रधानमन्त्रीले कता गएर अन्तर्वार्ता दिएको सरकारी आश्वासन होइन। सरकारी आश्वासन भनेको संसदमा लेखेर वा बोलेर, दुइटै गर्न पाइयो, संसदमा लेखेर वा बोलेर संसदमा पेश गरेको, अभिलेख गराएको कुरा सरकारी आश्वासन हो। धेरै विवाद हो, बजेट चाहिँ सरकारी आश्वासन होइन भन्नु पर्यो भन्ने कुरा एउटा एक थरीले भने, बजेट सरकारी आश्वासन हो भनेर हामीले भन्यौँ, त्यो धेरै विवाद हो। प्रधानमन्त्रीसम्ममा पनि यो कुरा पुग्यो, अन्तत त्यो सरकारी आश्वासन हो भन्ने भयो। संसदमा लेखेर वा बोलेर अभिलेख गराएको, सरकारले अभिलेख गराएको कुरा सरकारी आश्वासन, यति हो यसको परिभाषा। ठ्याक्कै समात्यो नि। अब हामीले के हो, मन्त्रीले आएर सदनमा बोलेको कुरा पुरो याद गर्नुपर्ने हो, त्यो सरकारी आश्वासन हो। बजेटमा उल्लेख गरेको कुरा सरकारी आश्वासन हो। नीति तथा कार्यक्रम राष्ट्रपतिजीले वाचन गर्नुहुन्छ नि जुन, त्यो सरकारी आश्वासन हो। सरकारले त्यसरी आश्वासन दिएको कुराको यो कमिटीले अनुगमन गर्ने, त्यो आश्वासन कार्यान्वयन भयो कि भएन भनेर हेर्ने। हेर्नु यति ठुलो छ, एक मिनट तपाईँहरूलाई फुर्सदै हुँदैन सरकारी आश्वासन। अनि सरकारी आश्वासनमा विभिन्न योजनाहरू हेर्न सकिन्छ, जस्तो फास्ट्याग सरकारी आश्वासन हो, मवै सिँचाइ योजना सरकारी आश्वासन हो, वन चाहिँ संरक्षण गर्ने कुरा सरकारी आश्वासन हो, ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने, सुरक्षा गर्ने, संरक्षण गर्ने सरकारी आश्वासन हो, बालबालिकाहरूको संरक्षण गर्ने, शिक्षा दीक्षा दिने सरकारी आश्वासन हो। भनेपछि स्वास्थ्य नीति, सार्वजनिक नीति अहिले जुन आयो स्वास्थ्य नीति इत्यादि पनि सरकारी आश्वासन। अब सरकारी आश्वासन सम्बन्धमा एउटा रमाइलो चाहिँ नि हामीले काम गऱ्यौँ। के भयो भने भैँचालो गयो। अहिलेको मेन सिंहदरबार छ नि, सिंहले झन्डा समातेर आयो नि, अहिले जल्यो फेरि होइन, भैँचालोले त्यो भत्क्यो। भत्किसकेपछि त्यहाँ पानी परेछ, पानी पनि चुहियो। अब हाम्रो देशको सरकार त्यस्तै छ, पानी चुहिया नि हेरेन, छोपेन। यति धेरै महँगो महँगो चिज चाहिँ नि त्यहाँ चाहिँ सायद मैले सुनेअनुसार तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापाकै पालामा त्यो ग्यालरी बैठकलाई आधुनिकीकरण गरेर त्यहाँ गजब गजबको चिज म बच्चा बच्चामा हेरेको, त्यहाँ किसिम किसिमको ऐना हेर्नु, यसो ऐना गरेर उभिएपछि एउटा ठाउँ देखिने आफूलाई, अर्को ऐना गरेपछि अर्को ठाउँ देखिने, त्यस्तो पनि दर्जनौँ दर्जनौँ प्रकारका ऐना। अनि बेलायतबाट झिकाएर ल्याएको कार्पेटहरू, पुरा कार्पेटहरू। अनि त्यहाँ चाहिँ नि गजब गजबको चाहिँ नि त्यो अब मैले भन्न अहिले टर्मिनोलोजी बिर्सेँ, त्यो जनावरको टाउकोलाई भित्रतिर के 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 हालेर दुरुस्त टाउको बनाएर टक्क कोठामा सजाएर राख्छन् नि, के भन्छ एउटा अर्कै शब्द, त्यो भित्ता भित्तामा ट्याक्क ट्याक्क राख्ने। त्यहाँ चाहिँ नि गैँडा, सिंह, बाघ, जरायो आदि आदि, हात्ती सबै चिजहरू त्यहाँ राखेको रहेछ। अखेटो पहाड चाहिँ त्यो एउटा शब्द हो, त्यो बनाएर राख्ने अर्को भन्छ फेरि क्या, धर्म त्यो के यस्तो के भन्छ त्यो, त्यसको विज्ञानै अर्कै छ। अनि त्यसमा त्यसरी टाँसेर राखेको हजुर खै के भन्यो अब मैले अहिले कन्फर्म भन्नु गर्न सकिनँ, त्यो हाम्रो यहाँ दस्तावेजमा छ।
अङ्ग्रेजीमा ट्रफी भन्छ, ट्रफी।
यो सरकारी आश्वासन अन्तर्गत हामी कुरा गरिरहेको छौँ। अनि सरकारले चाहिँ नि भूकम्पपछि सिंहदरबार चाहिँ नि रिनोभेट गर्छु, बनाउँछु, सबै भत्किएका चाहिँ हनुमान ढोकादेखि लिएर सबै चाहिँ पुरातत्व चिजहरू बनाउँछु भनेको थियो नि। अनि त्यही अन्तर्गत हामी हेर्न गयौँ, अलिकति सुराकी पनि भयो, त्यहाँको सामान चोरी भयो भन्ने। अब कस्तो होला, गृह मन्त्रालयसँगै छ सिंहदरबारको मेन बिल्डिङमा त्यस्ता सामान चोरी हुन थाल्यो भनेपछि अनि ल हेर्न जाने भनेर हामी गयौँ। विरक्त लाग्दो, चित लाग्दो, दिक्क लाग्दो परिस्थिति। त्यो जम्मै बाघको टाउको, त्यो गैँडाको टाउको, त्यो सिंहको टाउको त सबै गलेर किरा परिरहेको, त्यो छाला भिज्दैन। त्यो देखिसकेपछि अनि बाघको टाउको नि कस्तो भने दारा नभएको झिकिसक्यो, नङ्ग्रा झिकिसक्यो, जुङ्गा झिकिसक्यो। बाघको मूल मूल चिज त्यो रहेछ, जुङ्गा पनि झिकेका चोरेका, नङ्ग्रा पनि झिकेका, अनि दारा पनि झिकेका, त्यस्तो बाघ टक्क छ अहिले। अनि त्यो भएपछि ल भएन यो त भनेर हामीले सरकारको ध्यान आकर्षण गराउने भन्यो। राजदरबारमा गयौँ अनि नारायणीमा त के रहेछ भने त्यो बेलामा महाराजधिराजहरूले कुनै फङ्सन गर्दा त्यो फङ्सन गर्ने ठाउँमा त्यो अखेटो पहाडहरू चाहिँ लगेर सजावट गर्ने गोदाम रहेछ, त्यो स्टोर रहेछ। त्यो स्टोरमा पानी परेर त्यस्तै उग्री गन्डी गनाउने, मान्छे जानै नसक्ने। अब कति ठुलो छ त भने यो काठघर जत्रो जति छ नि एरिया, यो जम्मै टहराहरू त्योभन्दा ठुलो ठाउँमा त्यो राखेको रहेछ नारायणी दरबार। त्यहाँ गएर भित्र जानै सक्दैन, त्यस्तो गनाउने अरबौँको चाहिँ के अरे त्यो चिज रहेछ, त्यो सब ड्यामेज। अनि त्यहाँ कसरी नै कारवाही गर्दो रहेछ, सेना भन्दो रहेछ यो हाम्रो कुरा होइन, यो राष्ट्रिय निकुञ्जको कुरा हो भन्दो रहेछ।
राष्ट्रिय निकुञ्ज भन्दा चाहिँ यो वनले हेर्ने हो, निकुञ्जले हेर्ने त जिउँदोलाई पो हेर्ने त, यो त मरेर त्यहाँ राखे भन्दो रहेछ। अब चाहिँ नि वन र चाहिँ निकुञ्जले नहेरिसकेपछि, सेनाले नहेरिसकेपछि अरूले छुनै जाँदो रहेछ, त्यहाँ मुद्दा लागिसक्यो 14 वर्ष कैद छ भन्छ, कोही नजाने हेर्नुहोस्। अनि हामीले एउटा रिस्क मोल्यौँ, हाम्रो समितिले रिस्क मोल्यो, त्यो खोल्ने हामीले निर्णय गऱ्यौँ। यहाँ खोलेर हामीले के भन्यौँ भने त्यो सबै छुट्याउँ, जति काम लाग्दैन ड्यामेज गर्नु पर्यो, जति काम लाग्छ संरक्षण गर्नु पर्यो। त्यहाँ अरबौँ अरबको सामान रहेछ दरबारको, त्यसो भएपछि त्यो गर्न कोही मान्दैन। हेर्नुहोस्, यो छुनै हुँदैन, छुट्याउनै हुँदैन, यो ड्यामेज गरेर पन्छाउनै हुँदैन, फाल्नै पाइँदैन, कानुनले समात्छ भन्छ। यसो कानुन पल्टा हो रहेछ, 14 वर्ष कैद पनि लिएकै रहेछ, अखेटो पहाड चोर्नेलाई गरेकै रहेछ, ल बर्बाद। अब यो कोही हाम्रो समिति नि एकछिन अल्मल्लियो। अनि हाम्रो समितिलाई कन्भिन्स गरियो, यो हामीले नगरे कसले गर्छ? अनि समितिले एउटा उपाय निकाल्यो, सरकारी आश्वासन दियो। त्यो के हो त भन्दा 5-6 वटा त्यो जुन सरोकारवाला संस्था छन् नि, के अरे वन मन्त्रालय, त्यसपछि चाहिँ सेना, त्यसपछि निकुञ्ज, यी सबैलाई बोलाएर एउटा मिटिङ गर्ने। अनि सचिवहरू सब पन्छी, यो हामी गर्न सक्दैनौँ हजुर, यो भन्छ। सचिव तहबाट भएन। त्यसपछि मन्त्री मन्त्री बोलाउनु पर्यो भनेर अब मन्त्री मन्त्री बोलाइयो, रक्षा मन्त्री, वन मन्त्री होइन, अनि अरू को को बोलाएर हामीले मिटिङ गऱ्यौँ। त्यो यहाँ अभिलेख छ, तपाईँको समितिमा अभिलेख छ। र हामीले वन मन्त्रीको अध्यक्षतामा त्यो नारायणी दरबारको सम्पूर्ण कुरा फाल्न पर्ने कुरा फाल्ने, संरक्षण गर्नुपर्ने कुरा संरक्षण गर्ने, त्यसको अभिलेख राख्ने, यो सम्पूर्ण अधिकार दिने गरी भनेर यहाँ निर्णय गर्यो र 15 जनाको कमिटी बनाइदियौँ। त्यसलाई एक महिनाको समय दियौँ। एक महिनामा भित्रमा यो सबै काम गर्नु र यो समितिमा प्रतिवेदन दिनु। तपाईँहरूलाई जे जे मुद्दा मानेर आइरहेको छ यही समितिमा आउँछ, अडाएको नि हामीले, प्रतिवेदन नि यहीँ आउँछ, त्यो प्रतिवेदन कार्यान्वयन गर्नु पनि भनेकै हामीले गरौँ भनेपछि पहिला त अलिअलि नाइ नाइ गर्नुहुन्थ्यो, पछि चाहिँ नि त्यो कुरा मान्नुभयो मन्त्रीहरूले, मन्त्री स्तरले मान्नुभयो र त्यो पछि एक महिनाले समय पुगेन, एक महिना थपी पाउँ भन्न आउनुभयो, अर्को महिना थपियो र त्यो सबै सेपरेट गराएर स्क्रिनिङ गरेर काम लाग्ने जति चिज राष्ट्रिय निकुञ्जको म्युजियममा पठाउने, ए कता म्युजियम रहेछ त्यसको पनि त्यहाँ पठाउने, काम नलाग्ने चिजहरू चाहिँ मुचुल्का बनाएर निकुञ्जको प्रतिनिधि, वनको प्रतिनिधि, रक्षाको प्रतिनिधि, सेनाको प्रतिनिधि राखेर त्यसलाई ड्यामेज गर्ने अथवा सिद्ध्याउने, धुल्याउने भन्छ कागजलाई। अब त्यसलाई चाहिँ के भन्ने होइन गर्ने भनेर निर्णय यहीँबाट गरियो र यही समितिले सम्पूर्ण जिम्मेवारी लिएर त्यस्तो गरेको 5 दिन पछाडि राष्ट्रपति विद्यादेवी भण्डारीज्यूबाट फोन आयो, लौ न तपाईँहरूले ठुलो काम गर्नुभएछ, यो राष्ट्रपति भवनमा नि त्यस्तै बिजोग छ, त्यो नि गरिदिनु पर्यो भन्नु। त्यसपछि विभिन्न मन्त्रालयबाट फोन आउनु थाल्यो, यो हाम्रो मन्त्रालय पनि भरे भरेमा राखेको छ क्या त्यो, खै त्यस्तै बिजोग छ, छुनु हुँदैन भन्छ, छोकै छैन, कसैले पनि छुन मान्दैन, लौ यो नि गरिदिनु पर्यो। अनि हामीले त्यो त गरी साध्य नै नहुने, कति जान्छ। त्यस कारणले हामीले फेरि वन मन्त्रालयलाई राष्ट्रिय निकुञ्जलाई सबै मन्त्रालयमा गएर इन्सपेक्सन गरेर, निरीक्षण गरेर, हेरेर त्यसको आवश्यक कार्य गर्नु, कुनै अप्ठ्यारो भए पनि यो समितिमा चाहिँ प्रतिवेदन दिनु। सरकारी आश्वासन अन्तर्गत हामी हेर्न जाँदा के अन्तर्गत हेरे अरे, भूकम्पले क्षति गरेको घर बनायो कि बनाएन भनेर हेर्न जाँदा गरेका काम, ठ्याक्कै यही काम भनेर गरे आयो। यो त सरकारी आश्वासन दिए पनि थिएन, कुनै मन्त्रीले आएर त्यो अखेटो पहाड चाहिँ व्यवस्थापन गर्छु भनेको पनि थिएन। भनेपछि हामीले सर्कमस्टान्सेस इभिडेन्स भन्छ, सर्कमस्टान्सेस परिस्थितिजन्य कुराले पनि हामीले सरकारी आश्वासन पुरा गर्न सक्छौँ। अब गर्न पर्यो, गर्ने मानसिकता हुनु पर्यो, गर्नु पर्यो। अब सरकारी आश्वासनकै सिलसिलामा हामी यो फास्ट्यागको बारेमा बुझ्न गयौँ। जाने भनेर निर्णय भयो। हेर्नुहोस्, फास्ट्याग यहाँ माइनोट भयो। अब सचिव हुनुहुन्थ्यो सुदर्शन खड्का। हजुर यो सेनाको कुरातिर चाहिँ नजाउँ हजुर, यो बडो गाह्रो छ क्या, यो सेनालाई चलाउनु हुन्न भन्नुहुन्छ। अब बर्बाद फेरि हेर्नु, अब सचिवले नगरेको त बर्बाद भयो नि। तपाईँ सचिव, तपाईँ सभापति नगरेपछि त अब फेरि चलन हाम्रो यहाँ के छ भन्नु होला भने माइनोट सचिवले लेख्ने होइन, प्रमाणित तपाईँ सभापतिले गर्ने। अब माइनोटै लेख्न खै के हो के हो भन्न थाल्नु हो। अब परेन समस्या। मैले भने माइनोट म लेख्छु, माइनोट त लेखिदिनु, फास्ट्याग हेर्न जाने भनेर। त्यसपछि फेरि उहाँले चाहिँ नि के भन्नु, चिठीमा सही त खोइ म कसरी गरेर, चिठी त फेरि सचिवले पठाउनु पर्यो, तपाईँहरूले चिठी कसरी पठाउनु, एक दिन रोक्यो। पछि मैले के भने म सही गर्छु ल्याउनु, मेरो नाउँ राखेर ल्याउनु सभापति। मैले नै रक्षा मन्त्रालयलाई चिठी लेखेँ, तपाईँको फास्ट ट्र्याकमा गति स्लो भयो अथवा मन्दगति भयो भन्ने कुरा सरकारी आश्वासनबाट देखिन आयो। सरकारी दलले त चाँडै गर्छु भनेको थियो, त्यो बेला प्रतिनिधि सभा थियो, विघटन भयो। अनि राष्ट्रिय सभाले गर्ने भनेर प्रतिनिधि सभाले के गरेको थियो त भन्दा त्यहाँ लेखा समिति भन्ने हुन्छ नि प्रतिनिधि सभा, त्यसले चाहिँ यो टेन्डर हालेको कुरा नमिले हुनाले हाललाई पनि कारवाही सबै रोकिदिउँ र अगाडि नबढाउनु भनेर निर्देशन दिएको रहेछ। अगाडि नै नबढाउनु भनेको रहेछ। त्यत्रो फास्ट ट्र्याक हेर्नुहोस्, अरबौँ खरबौँको कुरा छ, एक वर्ष रोकिए खरबौँ रुपियाँ नोक्सान हुन्छ भन्छ अर्थशास्त्रीहरू, एक वर्ष रोकिनुहुन्न भन्छ। अब संसदकै समिति के भनिदिन्छ त, अहिले काम अगाडि नबढाउनु भनिदिन्छ। सेनालाई नै हाइसम्झ भने के हो त? अनि त्यसपछि चाहिँ नि त्यो चिठीमा मैले सही गरेँ, सभापति रामनारायण भण्डारी, सचिवले गर्नु भएन। त्यो पनि यहाँ तपाईँले अभिलेख हेरेपछि देख्नुहुन्छ। अब मैले चाहिँ उहाँ गएँ, चिठी गएपछि 3-4 दिनपछि त वर्दी पोसाक लाएका जर साहबहरू खरक खरक गर्दै आइहाल्नुभयो। हेर्नु, 4-5 जना आएपछि पहिला सचिव कहाँ जानु, यो सभापति चाहिँ अलिकति पुरानो ठाउँ छ भन्ने ठान्नुभयो, के ठान्नुभयो होइन। अनि त्यहाँ समितिमा जानुभएछ सचिव कहाँ, अनि एउटा मान्य पनि त्यहीँ बसिरहनु आएको रहेछ होइन। अनि यो सेनालाई चाहिँ नगरे भए नि हुन्थ्यो भनिदिनु भएछ। फेरि हेर्नुहोस्, अब फेरि समस्या पर्यो। अनि सचिव आएर मलाई भन्नुभयो, उस्ता जर साहबहरू आउनु भएको छ,